दोषीलाई कारवाही गर, पीडितलाई न्याय दे भनेर एक पक्ष आएर चाहिँ पीडित पक्ष आएर चाहिँ न्यायका लागि बाँके जिल्ला अदालतका शरणमा आएका छन्। ल हेर्नुहोस्, सबभन्दा छेउमा हजुरको मुखमा रुमाल लगाउनुभएका पीडितको आमा,
आफ्नो मान्छे पर्छ नि आफ्नै मान्छे पर्नु।
उहाँ र आफन्तहरू सबैजना उहाँको समर्थकहरू आएर चाहिँ दोषीलाई कारवाही हुनुपर्छ भनेर जोरदार मागका साथ लागिराख्नुभएको छ। के लेखेर छ खै यसो, सङ्गठित अपराध बन्द गर। तपाईँकोमा के छ? No bail only jail.
No bill only jail.
Bill होइन बेल, बेल भनेको धरौटीमा जमानत।
Bail bail bill bail दरौटीमा त्यही त।
उहाँहरू सुरक्षाकर्मीहरू पनि कुनै दङ्गा नहुन पाओस्, कुनै बवाल नहुन पाओस्, कुनै चिजको अप्रिय घटना नघट्न पाओस् भनेर उहाँहरू चाहिँ सुरक्षाको लागि आइदिनु भएको छ। हाम्रो यसो त अरुण बम नामको हुनुहुन्छ एकजना। ल हाम्रो हवलदार साहब, हाम्रो वडा अध्यक्ष जो आइराख्नु भएको छ यतातिर, तर अहिले भेरी हस्पिटलका अध्यक्ष महोदय उहीँ नै हुनुहुन्छ। उहाँ जान लाग्नु हो, ल जान लाग्नु हो। वीरेन बहादुर शाह भनेको उहाँ नै हुनुहुन्छ। ल जे होस् आउनुभएको छ र फेरि कडाभन्दा कडा कारवाहीको लागि माग गरिराख्नु भएको छ। हाम्रो